रामेछाप जाँदैछौँ हामी कालीदेवीको दर्शन गर्न।
मधेसीहरूलाई
आज सोमबार 19 गते, भोलि फर्किन्छौँ 20 गते।
मान्छे जनता पनि छ त्यसमा मधेसी।
एयरपोर्ट आइपुग्यौँ 6 बज्यो, 6 बजे एयरपोर्ट आइपुग्यौँ।
रामेछाप 6 बजे भइसक्यो नि। ल रामेछाप लाग्यो। ल रामेछाप हिँड्यो, रामेछाप सुमो गाडीमा।
सुमो गाडीमा रामेछाप जाँदैछौँ। अब मान्छे आइपुगेका छैनन् सुमोमा, अब
ल अब रामेछाप अब हिँड्दैछौँ, अब गाडी तयारी छ सुमो ट्याक्क अब दर्शन गरेर आउने हो।
सुमो आइपुग्यो।
अनि
ल
लाउनुपर्छ भनेर एउटा टेबल लिएर बस्नु न बहिनी।
ए खडाको।
कत्रा कत्रा खडा।
मान्छेले मात्रै खाने त के साध्य, अन्त डोजर ठाउँ ठाउँमा खान्छ अन्त।
त्यो पनि छैन कतै एक्लै। अब त्यो कान्छीको छोरीहरू थिए एउटा एउटा, त्यो छोरो थियो पालो पालो साथी जाने, त्यो पनि ठुलो भयो, पाँच हालिहाल्यो
आहा, प्वाख हालेर हिँडी गए उनीहरू।
हिँडी गए। अब त्यो छोरो अहिले एसएलसी नि, अब त्यो छोरो
उही होस्टेलमा स्कुलमै हो।
स्कुलमै हो। अनि कोही घर बाक्लो हुन्छ नि त, अनि कति घर त दिउँसो राति हिँडेको घर दिउँसो बिर्सिन्छन्।
हजुर,
अब राति बाटो मात्रै देख्छन्, दिउँसो गाडी मात्रै मोटरसाइकल मात्रै, त्यो गेट मात्रै देख्छ, कुन गेट कुन गेट हुँदो रहेछ क्या।
ए
कार्टुन फेरि लाउँछन् हाम्रोतिर लाउँछन्, तर टु टु मात्रै बाट्छन्
ए वइन लाउँछ
यो बाटो कहाँसम्म पिच गरेको छ अहिले?
क्या। राम्रो त्यो सङ्ख्या राम्रो बजाउँदैन, त्यो भनेको मन्त्र पनि राम्रो भन्दैन, त्यो आउँदैन
ए बालिका ए
उलियाती मन्त्रै भन्दैन।
काँडादेवी पालिका गाउँपालिका।
हामीलाई तलतिरै लाने भाइ।
ए हामीलाई आइटार बडाको
आइटातिर अब
भाइले आइटार नि घुमाए।
गागलमा रातो माटो लिनु गएको थियो होला,
रातो माटो त
रातो माटो पाइन्छ भनेर गागलमा रातो माटो लिनु गएको थियो होला बच्चैमा, 8 वर्षतिर, 7-8 वर्षमा ल हौ।
तिमीहरू पनि जानुभयो है गागल? अहिले त्यो ठुलो मात्र खोज्नु नसकिने
म त यो आइटारको बाटो त उता कता पारीतिर अब बिर्सिहाल्यो नि।
अड्यारी उकालो।
धान किन्दा नि गएको छ होला धान।
धान लिएर रातो माटो लिन उतै गएर बस्नु।
के भन्नु अब बुढी आमा एउटा खाना मलाई खतरा भयो
आमा
हुन्छ
बुढी आमा चाहिँ दाइले उतै लगायो। अब बुढी आमालाई
स्कुल लिएर आएको
त्यो साउनीको त्यो पारी भिरको बाटो त्यही हो। हामी मरेर छावा ल्याउनु ऊ त्यो खोलै छोरा, त्यो डिल्ले चेपमा छ खोलो पनि। हामी मऱ्यो भने ऊ त्यो तेर्सो गएको बाटोको त्यहाँबाट हामी मर्दाखेरि ल्याउने घारी खोलो भन्छ।
त्यो घारी खोला भन्छ नि, घारी खोला।
अनि हाम्रो खेत त यहाँ तल छ, त्यो बाटोकोदेखि तल पारी पर सिमलेमा बाटो, त्यहाँबाट घाँस काटेर ल्याउने। अनि खेत त ऊ त्यतातिर, ऊ तलतिर खेत आइस हाम्रो, ऊ त्यता खेत ऊ त्यता हाम्रो खेत छ।
ल साउने स्कुल आइपुग्यौँ।
कसले देख्नु
त्यो त पसलहरू सुन्तला दिदीको बारीको बाटो।
त्यहीँ छ सुन्तला।
ल ल घर चाहिँ
गरियो।
घर यो दिदी घर।
म यहाँ टिभी जाँदैछु है।
ल यता यो माइलोको घर,
अँ त कहाँ
दुईजना दाजुभाइ कान्छो सम्झी घर।
चियान गयो त्यता चाहिँ
लौ भगवान् ल मुना दिदीहरूको साइलो सम्झीहरू जग्गा बारी हेर कति रहेछ पात ल सम्झिन आउनुहुन्छ।
छोरा मरिरहेको आइटारतिर म मान्छे हालिदिन्थेँ।
ल साइलो सम्झीको यहाँ कान्छो सम्झी, यता साइलो सम्झी।
ए अन्त त्यहाँबाट गरम पानी निस्क्यो
कहाँ जानु लाग्नुभयो?
महादेव थान त्यहाँ
बाबुलाई बाबु पनि हामीलाई राम्रो
बिनाजुसँग।
ए एकपल्ट के बेला म एक्लै नै आएको त्यहाँ माथि हाम्रै घरबाट
ल अब भगवान्को थानमा जाँदैछौँ है। पारी महादेव थानमा टिमुबाट उकालो लागेर पारी महादेव थानमा जाँदैछौँ।
गाडी त्यहाँ छ। अब हामी महादेव थाना पुग्छौँ। यहीँ माथि, यहीँ माथि बनायो।
म त यदि उकालो हिँड्नु नि
हिँड्छ उता हाम्रो घर थियो।
अनि मेरो
यो चाहिँ यही हो त।
कठैबाट नमस्कार।
उहाँ
आमामामा कति जेल बस्नुभयो बुढीहरू कठैबाट यस्तो
उहाँ सिमले पुऱ्यायो।
बिहानदेखि बस्ने अहिलेसम्म।
घाममा। हजुर
बिहान 6 बजेदेखि आइपुग्यो।
सिमले पुऱ्यायो, आइटार पुऱ्यायो।
यहाँ यहीँबाट आएको, तलबाट आएको।
टिमु पुऱ्यायो हामीलाई त सबै मेरो इतिहासै
सिमले
म चाहिँ उहाँ हेरिरहेको छु।
देखायो कठैबाट
ए सिमले पुग्यो, आइटार पुग्यो। त्यहाँबाट फेरि राइटोल मान्छे झारेर त्यहाँबाट फेरि एउटा टिम्मुको मान्छे रहेछ दुईजना, त्यहाँ पुऱ्याएर फेरि त्यहाँबाट
सुमो त खत्तमै छ, सुमो चढ्ने मान्छे कहिले अघि पुग्दैन।
मारा मेरो छोरालाई मागेर गएको थिएँ।
परमेश्वरी निम पूजा गर्नलाई,
हो, आएन पानी मान्छे
ल पहिला पहिला नै आयो राम्रोसँग मेरो छोरालाई जे जे मागेको थियो पुगोस्, राम्रो होस् सोचे आँट्यो।
निम पूजा गर्नलाई चढाउनलाई पानी धारे खलैबाट ल्याएर चढाउँछु परमेश्वर।
कमल विनायक गणेशाय नमः।
त्यसै भन्छ हाम्रो कान दिदी। त्यही चालखेलमा देवी देवताको नाम गरेर उन्नति बुद्धि ज्ञान देव परमेश्वर।
यो जाने बेला फुटाउन ल।
एक भाइ ठेकदार काम गर्छ, एक भाइ जेठो परमेश्वर रामचन्द्र ठेकदार काम गर्छ, कान्छो छोरो परमेश्वर हरिचन्द्र। तिमीलाई देव भनेको थियो नि, एउटा आँखो के आँखो, एउटा खुट्टो के खुट्टो।
ल खाना देवी सान खाना देवी।
होइन भोलि पर्सि आउन,
अनि हाम्रो घर यहाँ अलि तल छ, अनि मामा घर यता तल छ।
भोलि पर्सि आउन।
यो हो रामेछाप।
अनि दिदी घर।
दिदीहरूको घर यता तल जस्तो।
दिदी घर उतै।
फर्किने
म नमराज, यो मैया,
काठमाडौँ
यो मैया
मान्छे भन्यो भने त कहाँ फर्किने होला।
मैया चिन्यो?
ए ल त्यसो अब तपाईँहरू दुईवटा गाडी हो यहाँ होइन, एकजना अकबरमा छ बिहान जाने चाहिँ, तिनजना हिलोचौरमा छन्, 12 बजीतिर हिँड्ने।
ल
अँ
बुढो भइयो भयो, अब बुढेस लागिहाल्यो नि।
तपाईँ जानुभयो भने अरू गाडी बित्तै जाने भन्दा त तिनजना बसेर 12 बजीतिर लिएर गयो भने त पाइहाल्छ नि मान्छे। अनि मान्छेले गरौँ नजाने पाइने होइन।
ल ठुल्मा एउटा कसो केरा ल्याएको छु, केही ल्याएको छैन मेरो बालाई अब देखिहालेँ।
बसौँ, भित्र बसौँ।
नबसौँ, ठुल्यामा त्यहाँ हेरिरहेछ, ठुल्यामा भात पकाएर बसिरहेछ।
ल नमस्कार। अनि मामा सन्चै छ? सन्चै सन्चै छ।
सन्चै के त बाबु, म कान सुन्दिनँ।
बुढो मान्छे, यस्ता बुढा मान्छेहरूलाई भेट्न पाइयो अब। ल आइपुगेँ माइत, मेरो गाई बाख्रा रहेछ, गाई रहेछ, भुसी रहेछ, बाख्रा रहेछन्। मेरो माइत आइपुगेँ म जन्मेको घर आइपुगेँ। ओहो कति लाग्छ मेरो ठुलो मम्मीले हेर दुःख गरेर बोल कति फले बकुला सिने फुलेर त। मेरो ठुलो मम्मी कहाँ हुनुहुन्छ होला? मेरो ठुलोमा म जन्मेको घर आएँ, म जन्मेको घर आएँ।
आउला किन आउला भनेको थिएँ नि त। ए यस्तो राम्रो यहाँ यतिको सागपात किबी त सबै सुकेछ त। किबी फर्सीको त्यो भित्रै बोट भएको राम्रो हुँदो रहेछ। मैले फोटाएँ अनि कहिले देखाएको थिएन फेरि। ल है, यहाँ घोडा बान्ने हाम्रो हजुरबाबालाई अहिले तानेले बाँधेको पुग्यो। अहिले मेरो हजुरबाबा घोडा बान्ने गोठ यो अहिले तानेले बाँधेको।
रहेछ तानेका रहेछ रहेछ।
हिजो बेलुका पकाउँ भने राति आयो पूजाबाट, अनि हिजो खाना नि हुँदैन पूजा सकाइदिनु के खानु भनेर, अनि नखाने भनेर अनि यहाँ पकाएरै ल्याउँ कि भने राति भयो भनेर नि आगोले पकाउला भनेर छोरोले आगोले पकाउनु।
हुँदैन बाबा, हुँदैन। कसो छ यसो पकाउनु
भुसी चिल्लो बिहा बाँधिदिएँ।
नथाहा नभ्याउने छोरो
हाम्रो बारीको कुचो नि छोरा, यो बारीमै हुन्छ।
ए हामीले उहीँ एउटा फोन गरेर यो भनेको बस्नु भनेको ऊ त 1 बजेसम्मै बस्यो नि।
बरा
बिचरा बसे।
कहाँ बोलाउला नि के यस्तो नि भन्ने भयो म त।
अहिले 3 3:30 भइसक्यो। अँ।
त्यो त देखेको कान्छी भन्नु, गाडीको मात्रै आँटेर कहीँ बोलिदिँदैन। यसो त्यो ग्यास बाल्ने।
त्यहाँदेखि बस्थे बच्चाहरू, त्यहाँसम्म बस्थे, हामी यहाँ बस्थ्यौँ।
अनि
अब अनि यहाँ चाहिँ आगो ताप्ने ठाउँ।
आधा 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 गर्ने उहाँदेखि बसेर यहाँसम्म माथि एकदम गफा लायौँ।
आमाले खानु पसेको
ए लाग्नु लागेको छ बाबा,
आमालाई पनि पसिना एकैचोटि,
पसिना अब धेरै खान्छु, पटक्कै खाना रोग नहुने।
मलाई पनि पुगेछ है।
ए यता है म सक्दिनँ अहिले।
होइन त सक्नुहुन्छ।
यो त पार्टी हो।
तर मेरो हजुरबाहरू कुन कुन हुन्, माइला हजुरबा, मेरो फुपूहरू सबैलाई बस्नु भएको छ यहाँको पुजारी बाहरू। बद्री काकाको बुबा नि पाती चढाइदिन्छु। पितृले आशीर्वाद दिउन् मलाई, बल्ल बल्ल आएको छु, त्यहाँदेखि पाती चढाएर जान्छु। देउराली सुन्तला चढाएछन् मान्छेले। सरला पितृको आशीर्वाद लाओस्। पितृ लिएर गएर बाहिर गयो नि। बाबु तिमी चाहिँ कसो छोरा?
ए साइलो
साइलाको नाति। ए
देवीको दर्शन गऱ्यौँ, राम्रो दर्शन भयो।
माता की जय,
खाना देवीको जय जय,
जे।
जय कल्याण भवती की।
कल्याण गर्नुहोस् खाना देवी भगवान्। यहाँबाट साइडबाट गयो।
एउटा खिच्दा
पुजारी छैन हौ, त्यहाँबाट बाटुले हाल्न पानी सुक्दैन थियो पहिला, बाटुले हाल्न पानी पाइले सुक्दैन थियो।
साइला गयो अरे अर्कोसँग।
अहिले बाटो त त्यो ऊ बनाएको छ, त्यो नसुनी बनाएको छ।
नसुनी छ, पानी जम्मा छन् सिमेन्टको जस्तो।
अनि बाटुले हालबाट छिरेर कि भएर
हो
त्यहाँ
अनि धान खोला निस्केकै खाँदैदेखि पानी हो, खाँदैदेखि पानी त कहाँ कहाँबाट दबिएर कहाँ निस्किन्छ नि यो पुजारी साइन के गर्ने भनेर भनेपछि अनि यो अनि निरुले गाडी लिएर हिँडी बाटामा फोन गऱ्यौँ, मेरो फ्यामिली आउँछन् भनेर पठाएँ राखेर आमालाई।
त्यहाँबाट जान्छ त्यहाँ मेरो राम्रो घर।
अनि आएको यस्तो
कान्छी दिदी, सानो दिदी, यता जम्मा
ल फोटो खिच अब।
हस्।
बल्ल घर यस्तो देखाइदियो।
निरज यही म जन्मिया घर यहाँ यस्तो लक्षण घर, यहाँ ट्याम ट्याममा आउँछु, यहाँ आउन मन लाग्छ।
दुईटा छोरी।
अब
ल बिहे गरेर घर जा त नि,
भित्र घर जानु पऱ्यो होइन, काकाका भित्र घर जानु पऱ्यो।
भित्र घर जा त नि। हो
ल मलाई चाहिँ बिहे गरेर भित्रको घर है यो मेरो, बिहे गरेर भित्र घर मेरो, भित्र घर चाहिँ यो।
पहिले घरै यही हो।
हाम्रो बिहा यही घरमा भयो, यहीँ भित्र।
ल
ल
एउटा दिदी यहीँ आँगना जन्म्यो, यहाँ मतन थियो।
यही मतन थियो नि यहाँ।
अनि एउटा दिदी यहाँ आँगना जन्म्यो, एउटा दिदी पल्लो त्यहाँ घरभित्र जन्म्यो। अब त उहाँ काठमाडौँमा जन्म्यो।
बस आएछ बस।
ल
ऊ त्यही बसलाई भेट्न गयो अघि, त्यो गोटुटुरु गयो, ठ्याक्कै बस भेट्यो।
9 बजे आउने भनेको 8 बजे होइन कि 8 बजेको आउने?
ए 8 बजे त 3-4वटा चिया बनाउनु है भनेपछि त पुगिहाल्यो।
त्यहाँबाट हुन्छ कि त्यहाँ
यहाँ घर हेर्नु नि,
चारवटा।
आइहाल्छ, आउँछ।
उसले उसो चाहिँ बाह्र हो अस्ति डाङ्नु।
यो चाहिँ त्यही
त्यहाँ अगाडिबाट खिच्नुपर्छ।
बस्नुहुन्थ्यो।
आमा
यो थमेलबाट ल्याउनु पर्ला।
खानु ल्यायो क्या।
हामी त आफ्नो यो घरको मान्छे, दाइको घर, भाइको घर, बुहारीको घर, बुहिनीको घरमा त के त नि, दिदीको घर।
अब माछा मासु पनि खाँदैनौ, माछा मासु खाँदिनँ म।
हामी आफ्नो मान्छे होइन।
अनि भ्यायो भने साग भात चाहिँ पकाएर खाँदिनँ, नभए खाँदिनँ।